साथीहरू स्वागत छ। तपाईहरु यति बेला यो टेक्निकल युट्युब च्यानल हेरिरहनु भएको छ। साथीहरू, कर्णाली प्रदेश लोकसेवा आयोगको सातौं तहको लिखितको नतिजा आइसकेपछि हामीले कक्षाहरू सञ्चालन गरिरहेका छौँ अनलाइन माध्यमबाट। हामीसँग धेरैजना साथीहरू जोइन भइसक्नु भएको छ। साथीहरू, तपाईहरु पनि छुट्नु भएको छ भने तपाईहरु पनि हामीसँग जोइन हुन सक्नुहुन्छ। साथीहरू, तपाईहरु कम्प्युटर स्किल टेस्टको लागि घरमै बसेर तयारी गर्ने सोचिरहनु भएको छ भने तपाईहरुको लागि एकदमै राम्रो ठाउँ हुन सक्छ। तपाईहरुले एकचोटि जोइन भएर हामीसँग सल्लाह गर्न सक्नुहुन्छ। साथीहरू, आज मैले मोडेल सेट लिएर उपस्थित भएको छु। हामीले करिब करिब 20वटा मोडेल सेटहरू चाहिँ लाइभमा गर्नेछौँ, जुन क्लासमा जोइन हुने साथीहरूले पाउनुहुनेछ। यहाँनिर अहिले आज मैले तपाईहरुलाई एउटा सेट डेमोको रूपमा लिएको छु। तपाईहरुलाई इक्जाममा यसरी नै आउँछ। नेपाली टाइपिङ, कर्णाली प्रदेशको जुन सिलेबस हेर्नुभयो भने त्यसमा चाहिँ नेपाली टाइपिङ युनिकोडमा अनिवार्य गर्नुपर्नेछ। यो कुरा तपाईहरुले ध्यान दिनुहोला, युनिकोडमा अनिवार्य गर्नुपर्नेछ। यहाँनिर नेपाली टाइपिङ छ र इङ्ग्लिस टाइपिङको यहाँनिर तपाईले देख्न सक्नुहुन्छ टेक्स्ट। यो तपाईहरुले इङ्ग्लिस टाइपिङ र नेपाली टाइपिङ तपाईहरुले गर्नुपर्नेछ। मैले आज तपाईहरुलाई यहाँनिर एप्लिकेसनबाट कस्ता क्वेसनहरू आउँछन्, कसरी गर्ने भन्ने कुरा चाहिँ जानकारी दिनेछु। यहाँनिर तपाईहरुलाई how can open control panel भनेको छ। हामीले कसरी कन्ट्रोल प्यानल ओपन गर्ने स्क्रिनसट राख्नुहोस् भनेको छ। त्यसको लागि साथीहरू यहाँनिर सुरुमा त तपाईहरुले के गर्नुपर्छ भने तपाईहरुको रोल नम्बरको एउटा फोल्डर क्रिएट गर्नुपर्छ। त्यसको लागि डेस्कटपमा राइट क्लिक गर्ने, न्यूमा जाने, फोल्डरमा जाने र यहाँनिर गएर तपाईहरुले रोल नम्बर भनेर लेख्नुपर्ने हुन्छ। मैले यहाँनिर रोल नम्बर भनेर लेखेँ। त्यसपछि यो रोल नम्बरको फोल्डरलाई ओपन गरिसकेपछि तपाईहरुले यो फोल्डरभित्र जुन फाइलहरू क्रिएट गर्नुपर्छ, तपाईले यहाँनिर हेर्नुभयो भने कतिवटा फाइल, एउटा विन्डोजको लागि, एउटा नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङको लागि र एप्लिकेसनको लागि छुट्टा छुट्टै फाइलहरू बनाउनुपर्छ। यहाँनिर म धेरै कुरा नेपाली टाइपिङ र इङ्ग्लिस टाइपिङको गर्दिनँ, किनकि तपाईहरुले क्लासमा जोइन भइसकेपछि यी सबै कुराहरू सिक्न पाउनुहुनेछ। अब यहाँनिर मैले राइट क्लिक गरेँ, न्यूमा गएँ। न्यूमा गएर यहाँनिर मैले माइक्रोसफ्ट वर्ड डकुमेन्टमा एउटा मैले वर्ड सेटिङको लागि भनेर बनाएँ, वर्ड सेटिङ लेखेँ। त्यसपछि फेरि राइट क्लिक गरेँ, न्यूमा गएँ र यहाँनिर एक्सल सेटिङको लागि मैले एक्सल भनेर बनाउँछु, एक्सल सेटिङ भनेर बनाउँछु। त्यसपछि अर्को भनेको पावर पोइन्टको लागि म फेरि न्यूमा गएँ अनि यहाँनिर गएर मैले पावर पोइन्टको लागि पावर पोइन्ट भनेर बनाएँ। त्यसपछि साथीहरू अब एउटा विन्डोजको लागि चाहिन्छ, फेरि म न्यूमा गएँ अनि यहाँनिर गएर माइक्रोसफ्ट वर्डमा विन्डोज भनेर बनाएँ मैले। अब यति बनाइसकेपछि साथीहरू यहाँनिर मैले वर्ड सेटिङमा जान्छु। सुरुमा मैले वर्ड सेटिङ गर्नेछु, त्यसपछि तपाईहरुलाई कन्टिन्यू सिकाउनेछु। मैले वर्ड सेटिङको फाइललाई ओपन गरेको छु र यहाँनिर क्वेसनले हामीलाई copy and paste question number 2 new Word document भनेको छ। जुन तपाईले यो क्वेसन नम्बर 2 मा टाइप गरेको डकुमेन्ट छ त्यसलाई कपी गरेर लानुपर्नेछ। मैले अहिले यहाँनिर डेमोको रूपमा केही टेक्स्टहरू यो टेक्स्ट लिएँ। त्यसपछि साथीहरू यहाँनिर तपाईहरु गइसकेपछि इन्सर्ट अ वाटरमार्क भनेको छ, तपाईलाई वाटरमार्क राख्न भनेको छ। त्यसको लागि तपाईहरु डिजाइनमा जानुहुन्छ। त्यसपछि यहाँनिर वाटरमार्क भनेको छ, यसमा गएर तपाईले कस्टम वाटरमार्कमा जानुभयो भने तपाईले यहाँनिर टेक्स्ट वाटरमार्क भनेर देख्न सक्नुहुन्छ। यसमा गएर यहाँनिर टेक्स्ट भनेको ठाउँमा चाहिँ हामीले के टाइप गर्नु पर्यो त, लोकसेवा भनेर टाइप गर्नु पर्यो। अब साथीहरू त्यहाँनिर लोकसेवा भनेर मैले हेर्नु त नेपालीमा टाइप गरेँ। अब एप्लाई गरिदिनुस् र क्लोज गरिदिनु भयो भने हामीले वाटरमार्क एप्लाई गरिसकेका छौँ। त्यसपछि insert a octagon shape and type यो रोल नम्बर भनेको छ। हामीलाई अक्टागन सेप लिन भनेको छ, त्यसको लागि इन्सर्टमा जाने, सेपमा जाने। त्यसपछि यहाँनिर हेर्नु त 8 लेखेको छ नि, हो यो अक्टागन सेप हो, यसलाई क्लिक गर्ने अनि माउसको लेफ्ट बटन प्रेस गरिराख्ने र यसरी ड्र्याग गर्नुभयो भने यहाँनिर अक्टागन सेप के भएको छ, ड्र भएको छ। अब यसलाई राइट क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर एड टेक्स्टमा जानुहोस् र रोल नम्बर लेख्न सक्नुहुन्छ। यहाँनिर हेर्नु त मैले रोल नम्बर भनेर लेख्छु। अब मैले रोल नम्बर लेखेँ। यसरी तपाईँले के गर्न सक्नुभयो, अक्टागन सेप लिएर रोल नम्बर लेख्न सक्नुभयो। Setup page layout landscape orientation भनेको छ। पेजको लेआउट जुन छ यो अहिले पोर्ट्रेटमा छ, यसलाई ल्यान्डस्केप भनेको छ। पेज लेआउटमा जाने, ओरिएन्टेसनमा ल्यान्डस्केप गरिदिनु भयो भने यो काम पनि हामीले सक्यौँ। त्यसपछि अर्को तपाईँहरूलाई भनेको छ इन्सर्ट यो कपिराइट सिम्बोल ल्याउन भनेको छ। कपिराइट सिम्बोल ल्याउनका लागि तपाईँले के गर्न सक्नुहुन्छ, कन्ट्रोल अल्ट सी गर्न सक्नुहुन्छ। कपिराइट सिम्बोल आउँछ सर्टकट कि कन्ट्रोल अल्ट सी गर्नुभयो भने, अथवा इक्जाममा तपाईँले यो बिर्सनुभयो भने इन्सर्टमा गएर यहाँनिर सिम्बोलमा जानुभयो भने कपिराइट सिम्बोल देख्न सक्नुहुन्छ। यसरी पनि कपिराइट सिम्बोल लिन सक्नुहुन्छ। अब अर्को यो वर्डको क्वेसन भइसकेपछि यसलाई कन्ट्रोल एस गरेर सेभ गरिदिनुस्, यसलाई क्लोज गरिदिनुस्। त्यसपछि यहाँनिर हेर्नु त तपाईँहरूलाई एक्सलको क्वेसन दिएको छ। मैले अब एक्सलको फाइललाई ओपन गर्छु। त्यसपछि यहाँनिर एक्सलको फाइललाई ओपन गरिसकेपछि क्वेसनले भनेअनुसार आइटम नम्बर भनेको छ, अनि त्यसपछि तपाईँलाई नम्बर अफ आइटम भनेको छ, आइटम अफ प्राइस भनेको छ, ट्याक्स र टोटल प्राइस भनेको छ। मैले यसलाई स्क्रिनसट गरेर लान्छु।
किनभने मैले मेरो फाइलमा लगेँ भने मलाई सजिलो होला भनेर मैले यसलाई यसरी स्क्रिनसट गरेँ अनि यहाँनिर एक्सलमा लगेर मलाई यो सार्नको लागि सजिलो हुनेछ। अब यहाँनिर गएर मैले के गर्छु, आइटम नम्बर लेख्छु, आइटम नम्बर है, आइटम नम्बर लेखेँ। त्यसपछि नम्बर अफ आइटम लेख्छु, कन्ट्रोल इन्टर गर्नुहोस्, आइटम्स गर्नुहोस्, त्यसपछि आइटम प्राइस गर्नुहोस् है, त्यसपछि ट्याक्स गर्नुहोस्, ट्याक्स, त्यसपछि टोटल, सरी, त्यसपछि तपाईँले टोटल प्राइस गर्नुहोस् है। त्यसपछि तपाईँ तल जानुभयो 1001 अनि 1002 है। त्यसपछि तपाईँले यहाँनिर आइटममा 115 दिएको छ, 236 सरी 56 दिएको छ। त्यसपछि यहाँनिर हेर्नुभयो भने आइटम प्राइस चाहिँ यसको 30 रुपियाँ छ, यसको चाहिँ 12 रुपियाँ छ। अब तपाईँहरूलाई यहाँनिर ट्याक्स निकाल्न भनेको छ, यसलाई म पहिला बोर्डर एप्लाई गर्छु, सिलेक्ट गरेँ, त्यसपछि यहाँनिर गएर मैले अल बोर्डरमा क्लिक गरिदिएँ। यति गरिसकेपछि अब तपाईँले यहाँ क्वेसनले हेर्नु त, tax if item price is less than 100 छ भने ट्याक्स 50 लाग्छ, अदरवाइज it should be 100 भनेको छ। जस्तै आइटम प्राइस जुन छ यो प्राइसमा चाहिँ ट्याक्स लाग्ने भयो, 100 लाग्ने भयो, यो आइटम प्राइस 100 भन्दा कम छ भने। अब यसको लागि इफ गर्नुहोस्, is equal to if गरेँ, त्यसपछि ब्राकेट स्टार्ट गरेर item price less than or equal to कति छ भने 100 छ भने कति लाग्छ अरे, 50 लाग्छ अरे, अदरवाइज कति लाग्ने रहेछ, 100 लाग्ने रहेछ। अब ब्राकेट क्लोज गरिदिनुहोस्, इन्टर गरिदिनुहोस्। अब यहाँनिर दुइटै 50 भन्दा कम छ, त्यही भएर 100 भन्दा कम छ, त्यही भएर के लाग्यो, 50 लाग्यो। अब यसमा 102 थियो भने कति लाग्थ्यो, 100 लाग्थ्यो है, यसमा 12 छ। त्यसपछि यहाँनिर हेर्नु त टोटल प्राइस निकाल्न भनेको छ हामीलाई। टोटल प्राइस भनेको के हो त भने नम्बर अफ आइटम मल्टिप्लाई यो आइटम प्राइस हो है, प्रत्येक आइटमको प्राइस, त्यसपछि ट्याक्स पनि जोडिने भयो। Is equal to bracket start गर्नुहोस् अनि यो मल्टिप्लाई गर्नुहोस् अनि यो आइटम प्राइस गर्नुहोस्, ब्राकेट क्लोज गर्नुहोस् अनि प्लस गर्नुहोस् र यो ट्याक्स पनि जोडिदिनुहोस्, इन्टर गर्नुभयो भने यहाँनिर तपाईँको आइटम प्राइस पनि आउने भयो। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, एक्सलको कामलाई पनि सेभ गरिदिन सक्नुहुन्छ। यसलाई पनि म क्लोज गरेँ। अब म पावर पोइन्टकोमा जान्छु। पावर पोइन्टमा create a presentation one slide title artificial intelligence and fly in animation भनेको छ। छोटो क्वेसन दिएको छ, तपाईँलाई टाइटल स्लाइड ल्याउन भनेको छ एउटा। सुरुमा तपाईँलाई हेर्नु त टाइटल स्लाइड भन्नु, टाइटलमा आर्टिफिसियल इन्टेलिजेन्स भनेको छ है, इन्टेलिजेन्स भन्यो। अनि त्यसपछि यसमा फ्लाइ इन एनिमेसन राख्न भनेको छ। त्यसको लागि तपाईँले यसलाई क्लिक गर्नुहोस्, एनिमेसनमा जानुहोस् अनि यहाँनिर हेर्नु त फ्लाइ इन एनिमेसन छ। अब यसलाई कन्ट्रोल एस गरेर सेभ गरिदिनुहोस्, क्लोज गरिदिनुहोस्। त्यसपछि अब विन्डोज सेटिङको लागि हेर्नु त यहाँनिर तपाईँलाई के भनेको छ भने how can open control panel भनेको छ, कसरी कन्ट्रोल प्यानल ओपन गर्ने भनेको छ। त्यसको लागि तपाईँले कन्ट्रोल प्यानललाई ओपन गर्नुहोस्। त्यसपछि यो कन्ट्रोल प्यानल जुन ओपन भएको छ नि, यो कन्ट्रोल प्यानल ओपन भएको स्क्रिनसट राखिदिन सक्नुहुन्छ। त्यसको लागि किबोर्डमा प्रिन्ट स्क्रिन भन्ने हुन्छ अनि त्यसलाई यसरी ड्र्याग गर्नुभयो, हेर्नु त यसरी ड्र्याग गर्नुभयो। अब कहाँ सेभ भयो तपाईँले खोज्नु पर्दैन, के गर्ने, सिधै यो विन्डोजको मैले माइक्रोसफ्ट वर्डमा बनाएको फाइल छ, यसमा गएर मैले कन्ट्रोल भी गरिदिएँ भने र कन्ट्रोल एस गरिदिएँ भने विन्डोजको काम पनि सकिएको छ। साथीहरू यसरी हामीले के गर्न सक्छौँ त इक्जाममा आएका क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ। साथीहरू यस्तै गरेर तपाईँहरूले पनि क्लासमा मोडल सेटसँगै क्लास लिन चाहनुहुन्छ भने हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएपको नम्बर डिस्क्रिप्सनमा छ, तपाईँले त्यहाँबाट म्यासेज गर्न सक्नुहुन्छ। साथीहरू धेरै लामो समय छैन, हामीले बिहान र साँझ गरेर दुई टाइम क्लास सञ्चालन गरेका छौँ। बिहान पनि क्लास हुन्छ, साँझ पनि हुन्छ, दुई टाइम गरेर हामीले छिटो सक्नेमा छौँ। तपाईँहरू पनि क्लास लिन चाहनुहुन्छ भने वाट्सएपको नम्बर डिस्क्रिप्सनमा छ, म्यासेज गर्न सक्नुहुन्छ। आजको लागि यति नै साथीहरू, हस्त धन्यवाद।